पिता शिव की शिव शक्तियाँ गई, शिव शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा।
चेतन में वो देवियाँ आ गई,
चेतन में वो देवियाँ आ गई, शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
बन ज्ञान गंगा वो अमृत पिलाए, बन ज्ञान गंगा वो अमृत पिलाए, वो माँ बन के उमंग को बढ़ाए, वो माँ बन के उमंग को बढ़ाए, वो सर्व की प्यास बुझा रही है, वो सर्व की प्यास बुझा रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो ज्ञान नेत्र बन के दे मीनाक्षी, वो ज्ञान नेत्र बन के दे मीनाक्षी, बनाए वो शीतल वो है शीतला भी, बनाए वो शीतल वो है शीतला भी, सृष्टि पे स्वर्ग बुला रही है, सृष्टि पे स्वर्ग बुला रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो दुर्गा बन दुर्गुणों को मिटाए, वो दुर्गा बन दुर्गुणों को मिटाए, वो काली बन सब कलंक हटाए, वो काली बन सब कलंक हटाए, वो संतोषी संतुष्ट बना रही है, वो संतोषी संतुष्ट बना रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो लक्ष्मी बनकर ज्ञान धन को लुटाए, वो लक्ष्मी बनकर ज्ञान धन को लुटाए, वो सर्व
धरती पे शिव शक्तियाँ आ गई।
वो वैष्णो बन विषयों को मिटाए, वो वैष्णो बन विषयों को मिटाए, वो गायत्री बन सबके मन हर्षाए, वो गायत्री बन सबके मन हर्षाए, वो जग को पावन बना रही है, वो जग को पावन बना रही है।
शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा,
चेतन में वो
देवियाँ आ गई,
चेतन में वो
देवियाँ आ गई, शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई धरती पे।
शिव
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 22 असोज 2078 शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे अब विदेही बन्ने अभ्यास गर, अब विदेही बन्ने अभ्यास गर। आफ्नो यस विनाशी देहबाट प्यार निकालेर, आफ्नो यस विनाशी देहबाट प्यार निकालेर एक शिव बाबालाई प्यार गर, एक शिव बाबालाई प्यार गर। हैन, बाबाले भन्नुभयो हैन, अहिलेको समयमा यो आफ्नो विनाशी देहबाट प्यार निकालेर एक शिव बाबासँग प्यार गर्ने, हैन, शिव बाबालाई याद गर्ने, आफूलाई यो शरीरबाट भिन्न आत्मा सम्झिने, हैन, विदेही बन्ने अर्थात् देहबाट पर। म विदेही, म अति चैतन्य सूक्ष्म ज्योतिबिन्दु आत्मा हुँ। यो आत्माको चिन्तन गर्दै गर्दै विदेही अवस्था हामीले बनाउँछौँ र एक बाबासँग हामीले प्यार जगाउँछौँ। अनि हामी अब जाने भनेको परमधाम हो। सजिलै हामी मुक्तिमा जान सक्छौँ, जीवन मुक्तिमा जान सक्छौँ। त्यसको लागि बाबाले अहिलेको समय अनुसारको कर्तव्य गर्न, चिन्तन गर्न हामीलाई सिकाउनु भएको। यो देहलाई हामीले प्यार गर्दै आयौँ, देहधारीसँग बढी प्यार गर्दै आयौँ, देहलाई चाहिने चिज बढी हामी जोहो गर्दै आयौँ। अबको समय भनेको योबाट अलग भएर आत्मिक स्थितिमा स्थित हुने, आत्मचिन्तन गर्ने र विदेही अभ्यास, हैन, विदेही बन्नेको अभ्यास गर्नेको समय हो। यो इसारा बाबाले अब हामीलाई दिनुभयो। प्रश्नमा, यस बेहदको पुरानो दुनियाँसँग, यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ उसको निशानी के हुन्छ? यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ उसको निशानी के हुन्छ? के हुन्छ होला निशानी? जसलाई यो बेहदको पुरानो दुनियाँबाट, यो देहबाट वैराग्य आएको छ, निशानी के हुन्छ त? उत्तरमा बाबा भन्नुहुन्छ, उसले यी आँखाले जे जति देख्छ, जसलाई बेहदको वैराग्य आएको छ उसले यी आँखाले जे जति देख्छ त्यसलाई देखेर पनि मानौ देख्दैन। आँखाले देखेको, यो कानले सुनेको, यो सबै कुराहरूको तुरुन्त प्रभाव पर्ने, राम्रो नराम्रो अनि स्थिति पनि तलमाथि हुने, त्यस्तो प्रकारको हुँदैन। बेहदको वैराग्य हैन, हर कुरा देखेर कतिपयलाई यस्तो आदत हुन्छ नि, देखेपछि सुनेपछि कुनै कुरा गरौँ गरौँ लाने, खाउँ खाउँ लाने, त्यसले डिस्टर्ब गर्ने, मन एकाग्र नहुने, कतिपयको स्थिति खराब भइरहेको अवस्था हुन्छ। त बाबा भन्नुहुन्छ जब यो बेहदको वैराग्यको स्थिति हुन्छ, पुरानो दुनियाँसँग वैराग्य आउँछ भने हरेक चिजले हामीलाई प्रभावित गर्दैन, असर पर्दैन। उसको बुद्धिमा हुन्छ यो सबै त खतम हुनु छ, यो जति आँखाले देखिएको चिज छ अब के हुनु छ, खतम हुनु छ, यी सबै मरिसकेका छन्। मलाई त शान्तिधाम सुखधाममा जानु छ, मलाई त शान्तिधाम अर्थात् परमधाम, सुखधाम अर्थात् स्वर्ग दुनियाँ हैन, उहाँ जानु छ। उसको ममत्व मेटिँदै जान्छ। योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई पनि आकर्षण हुन्छ। योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई पनि आकर्षण हुन्छ, ज्ञानको नशा चढेको हुन्छ। हामीले बाबाको यादमा रहेर यो शरीरलाई नहेरेर, शरीरको प्रभावमा नआएर आत्मिक दृष्टि राखेर ज्ञान दिन्छौँ भने उसलाई पनि त्यही आत्मिक अवस्थाको प्रभाव पर्छ, ज्ञानको नशा चढ्छ। यदि देहको प्रभावमा आउँछौँ भने अनि स्थिति के हुन्छ, विचलित हुन्छ। यदि हाम्रो स्थिति विचलित हुन्छ भने त्यसको प्रभाव फेरि पोजिटिभ जाँदैन, नेगेटिभ जान्छ। त्यसकारण बाबा भन्नुहुन्छ अब के हुनुपर्छ, पुरानो दुनियाँसँग वैरागी हुनुपर्छ। अब हामी हरेक बच्चाको लक्ष्य भनेको नै परमधाममा जानु, हैन, शान्तिधाममा जानु र सुखधाममा आउनु। यो लक्ष्य अनुरूप हामीले आफ्नो अवस्थालाई अब कायम राख्नुपर्छ। गीत छ ओम नमो शिवाय ओम शान्ति। बाबा भन्नुहुन्छ मिठे बच्चे तिमीले शिव बाबालाई जानेका छौ। फेरि यो गीत गाउनु त भक्ति मार्गको जस्तो हुन जान्छ, हैन, ओम नमो शिवाय गाउनु त भक्ति मार्गको जस्तो हुन जान्छ। भक्तहरूले शिवाय नमः पनि भन्छन्, मातापिता पनि भन्छन्, तर जान्दैनन्। शिव बाबाबाट स्वर्गको वर्षा मिल्नुपर्छ। तिमी बच्चाहरूलाई त बाबा मिलेको छ, उहाँबाट वर्षा मिलिरहेको छ, त्यसैले बाबालाई याद गर्छौ। तिमीलाई शिव बाबा मिलेको छ, दुनियाँलाई मिलेको छैन। जसलाई मिलेको छ उनीहरू पनि राम्रोसँग चल्न सक्दैनन्। सबैले बाबालाई चिनेर पनि त्यही अनुरूप सबैको अवस्था एकनाश हुँदैन, हैन। बाबा भन्नुहुन्छ बाबाको निर्देशन बडो मिठो छ। के निर्देशन छ बाबाको? आत्मा अभिमानी भव, देही अभिमानी भव। कुरा नै आत्माहरूसँग गर्नुहुन्छ। देही अभिमानी बाबाले देही अभिमानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। उहाँ त एउटै हुनुहुन्छ। उहाँ त मधुबनमा तिमी बच्चाहरूसँग बस्नुभएको छ। तिमी बच्चाहरूले जानेका छौ बाबा आउनुभएको छ नै पढाउन। यो पढाइ शिव बाबा सिवाय कसैले पढाउन सक्दैन, न ब्रह्मा न विष्णु। यो त बाबा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ, अमर कथा सुनाउनुहुन्छ। त्यो पनि यहाँ नै सुनाउनुहुन्छ, अमरनाथमा त सुनाउनुहुन्न बाबाले अमर कथा। यो जो ज्ञान दिइरहनु भएको छ यही नै त अमर कथा हो। यही अमर कथा सत्यनारायणको कथा हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई यहाँ नै सुनाउँछु, बाँकी यी सबै हुन् भक्ति मार्गका धक्का। सबैको सद्गतिदाता राम एउटै निराकार हुनुहुन्छ। उहाँ नै पतित पावन ज्ञान सागर शान्तिको सागर हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै विनाशको समय भएपछि मात्र। सारा जगतको गुरु त एउटै परमपिता परमात्मा हुन सक्नुहुन्छ। उहाँ निराकार हुनुहुन्छ नि। देवताहरूलाई पनि मनुष्य भनिन्छ, तर उनीहरू दैवी गुण भएका मनुष्य हुन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। तिमीलाई अहिले ज्ञान मिलेको छ। ज्ञान मार्गमा अवस्था धेरै मजबुत राख्नुपर्छ, हैन। बाबा के भन्दै हुनुहुन्छ? यो ज्ञान मार्गमा अवस्था धेरै मजबुत राख्नुपर्छ। कोही बाहिरको लौकिक पढाइ जस्तो, हैन, एकछिन दिमागमा राख्ने, हैन, अरूलाई सुनाउने या कपीमा लेख्ने, यो कोही दिमाग तक मात्रै घोक्नेवाला ज्ञान त होइन। जो कि हामीले आत्माको बारेमा जान्यौँ, 84 जन्मको बारेमा जान्यौँ, कसैलाई सुनाउन आयो हामी पास भयौँ, होइन। यो ज्ञानलाई जीवनमा प्र्याक्टिकलमा प्रयोग गरेर, हैन, स्थितिलाई हामीले मजबुत बनाउनुपर्छ, ताकि हामीलाई सबै कुरा भने जस्तो नहुँदा पनि हाम्रो स्थिति खुसी, हैन, सबै कुरा प्राप्ति हुँदा पनि बढीभन्दा बढी फेरि त्यो अवस्था बिग्रिने टाइपको अहङ्कार पनि होइन। दुवै परिस्थितिमा विपरीत परिस्थितिमा पनि अनुकूल परिस्थितिमा पनि। त दुवै परिस्थितिमा अवस्था राम्रो राख्नको लागि ज्ञानको मजबुती चाहिन्छ, योगको मजबुती चाहिन्छ। यो कुरा बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। यसको लागि के चाहिन्छ? ज्ञान मार्गमा अवस्था धेरै मजबुत राख्नुपर्छ। जति हुन सक्छ अवस्था मजबुत राख्नको लागि बाबालाई याद गर्नु छ। के गर्नु छ? बाबालाई याद गर्नु छ। यसो हेर्दा त कहीँ कहीँ हामी भ्रममा पर्छौँ, हामी चुप लाएर बस्छौँ, रातो बत्तीको मुनि बस्छौँ, बाबालाई याद गरिरहेको छु जस्तो लाग्छ। यदि मेरो साँच्चीकै योग लागेको छ भने मलाई कुनै कुराले प्रभाव पार्दैन, मेरो स्थिति बिग्रिँदैन। कुनै पनि घटनाहरूले, कोही व्यक्तिको बोलीले या कुनै अप्राप्तिले, हैन, कुनै अवसर प्राप्त नहुँदा जस्तो परिस्थितिमा पनि मेरो स्थिति आरामसँग एकनासै हुन्छ, म खुसी नै हुन्छु। त्यो योगको प्रयोगले त्यस्तो प्रकारको स्थिति कायम राख्न सकिन्छ, योगको अभ्यासले त्यो स्थिति बनाउन सकिन्छ। त्यसकारण हाम्रो स्थिति तलमाथि हुन्छ माना हामीले यो महसुस गरौँ कि मेरो योगमा कमी छ। कहीँ न कहीँ जसरी बाबालाई याद गर्नुपर्ने हो हामी त्यसरी याद गरेनौँ। कहीँ कहीँ के हुन्छ, स्वार्थवश आफ्नो कामको लागि बाबालाई याद गर्ने, अघि पछि याद नआउने, त्यो पनि हुँदैन, हैन। हामीले बाबालाई कस्तो तरिकाले याद गर्नुपर्ने हो, हैन, बाबाको हरेक कर्म कर्तव्यलाई आफूले पालन गर्दै गएर, हैन, बाबाको याद स्वतै आउने, बाबा यो ज्ञान, आफ्नो परिवार, यो कर्तव्य सबैतिर हामीलाई उन्मुख हुन मन लाग्ने। योगको धेरै गहिरो परिभाषाहरू छ। योग लाग्नु माना जसरी लौकिकमा पनि कोही व्यक्तिसँग जब योग लाग्छ, व्यक्ति मनपर्छ भने उसको सबै पक्षहरू मनपर्छ नि, त्यस्तै बाबा मनपर्ने भनेको, बाबासँग योग लाग्ने भनेको यो सम्पूर्ण बाबाको सेवा पनि हामीलाई मनपर्छ, सेवामा पनि उमङ्ग उत्साह आउँछ। त योग हाम्रो छ, त्यसका निशानीहरू धेरै छन्। बाबाले अलग अलग मुरलीमा अलग अलग व्याख्या गर्नुहुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ ज्ञान मार्गमा मजबुत अवस्था बनाउनको लागि पनि बाबालाई याद गर्नुपर्छ, विधेयी बन्नु छ। फेरि देहसँग नै किन प्यार गर्ने? जब विदेही बन्नु छ भने देहसँग नै किन प्यार गर्ने? बाबाले तिमीलाई भन्नुहुन्छ शिव बाबालाई याद गर, फेरि यिनको पासमा आऊ। मनुष्यले त सम्झिन्छन् यी दादासँग मिल्न जान्छन्, किनकि निराकार बाबालाई त सबैले बुझ्दैनन्। ब्रह्मा बाबालाई देख्छन्, दादीहरूलाई देख्छन्। अब अहिले त साकारमा, यो त साकार मुरली रिभाइज हामी सुन्दैछौँ, त साकारमा व्यक्तिलाई देख्छन्, व्यक्तिलाई देखेर व्यक्तिसँग आधारित हुने बानी छ भने पनि अन्तिममा फेरि हामी पास हुन सकिन्न। विपरीत क्षणमा हामीले बाबालाई चिन्न, बुझ्न, याद गर्न सक्नुपर्छ, त्यसबाट मजबुती भर्नुपर्छ। बिचरा दुनियाँको आत्मा सबैले त यो कुरा पनि बुझ्दैनन्, उनीहरूले त हैन भन्छन्, सम्झिन्छन्, यी दादासँग मिल्न जान्छन्, यो त तिमीलाई थाहा छ, ब्रह्मा बाबा नै यिनीहरूको गुरु हो, ब्रह्मा बाबासँग भेट्न जान्छन् भन्छन्। त उनीहरूलाई के थाहा? तिमीलाई थाहा छ। शिव बाबालाई याद गरेर हामी उहाँसँग मिल्छौँ। त्यहाँ त छन् नै निराकारी आत्माहरू, बिन्दु बिन्दुसँग त मिल्न सकिँदैन। त्यसैले शिव बाबासँग कसरी मिल्ने? त्यसैले यहाँ सम्झाइन्छ, यी आत्माहरू आफूलाई आत्मा सम्झिएर बुद्धिमा यो राख, हामी शिव बाबासँग मिल्छौँ। ब्रह्मा बाबाको माध्यमले शिव बाबासँग हाम्रो भेट भइरहेको छ, कुराकानी भइरहेको छ। शिव बाबासँगको मिलनको आधार भनेको ब्रह्मा बाबा हुनुभयो साकारमा। यो त धेरै गहन रहस्य हो नि, कतिलाई शिव बाबाको यादै रहँदैन। बाबा सम्झाउनुहुन्छ सदैव शिव बाबालाई याद गर, तर हुन्छ के, बाबाको याद बिर्सिन्छौँ। हामीलाई व्यक्ति, कुराकानी होइन, अरू विभिन्न घटनाहरू, आँखाले देखेका कुराहरू, कानले सुनेका कुराहरू बढी याद आउने हुन्छ। अनि त्यहाँनिर हामी के हुन्छ, बाबालाई याद गर्नुमा फेल हुन्छ, योग हाम्रो पुगेको हुँदैन। शिव बाबा हजुरसँग मिलन मनाउन आउँछु, हजुरको बनेको छु। शिव बाबा यिनमा आएर ज्ञान सुनाउनुहुन्छ। यसरी शिव बाबालाई याद गर। बाबा सम्झाउनुहुन्छ, उहाँ पनि निराकार आत्मा हुनुहुन्छ, तिमी पनि आत्मा हो। आत्मिक रूपमा बाबालाई याद गर्नु छ। एक बाबा नै हुनुहुन्छ जसले बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर। त्यो त बुद्धिले याद गर्नु छ। हामी बाबाको पासमा आएका छौँ, बाबा यस पतित शरीरमा आउनुभएको छ। हामी सामुन्ने आउने बित्तिकै निश्चय गर्छौँ, शिव बाबा हामी हजुरका बनेका छौँ। मुरलीमा पनि यही सुन्छौँ, म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। शिव बाबाले यही भनिरहनु भएको छ। तिमीले जानेका छौ उहाँ उही पतित पावन बाबा हुनुहुन्छ, सच्चा सच्चा सद्गुरु उहाँ हुनुहुन्छ। अहिले तिमी पाण्डवहरूको छ परमपिता परमात्मासँग प्रीत बुद्धि, बाँकी सबैको त कसै न कसैसँग विपरीत बुद्धि छ।
जो शिव बाबाका बन्छन् उनीहरूलाई त खुसीको पारा धेरै जोडसँग चढिरहनु पर्छ। बाबाको बच्चालाई के हुनुपर्छ रे? बाबा के भन्दै हुनुहुन्छ? सधैँ खुसीको पारा जोडसँग चढिरहनु पर्छ। के कुराको खुसी? शिव बाबा प्राप्तिको खुसी, यो पवित्र जीवन प्राप्तिको खुसी, भोलि गएर सतीको राज्य भाग्य पाउनेको खुसी। यो प्राप्तिको हामीले चिन्तन गरेर प्राप्तिको लिस्ट बनाउँ त खुसी हुने कुरा कति छन्। हामीले के गर्छौँ? हाम्रो अवस्था नाजुक हुन्छ, अनुहार निनारो हुन्छ, एकान्त मनपर्छ। त्यो योगवाला एकान्त होइन, व्यक्तिहरूसँग परिवारमा सङ्गठनमा बोल्न मन लाग्दैन, हैन? अवस्था निनारो हुन्छ। किन भन्दा हामीले अप्राप्तिका लिस्ट बनाउन थाल्छौँ बुद्धिमा। प्राप्तिको लिस्ट छ भने हाम्रो अनुहार पनि हँसिलो, खुसी खुसी, हामीले अनेक आत्मालाई त्यो उमङ्गले आफ्नो एउटा मुस्कानले, आफ्नो हँसिलो चेहराले पनि सेवा भइरहेको हुन्छ। यसकारण बाबा भन्नुहुन्छ तिमीलाई के हुनुपर्छ? खुसीको पारा धेरै जोडसँग चढिरहनुपर्छ। जति समय समीप आउँछ त्यति खुसी हुन्छ। जो ज्ञानको गहिराइमा गएको छ, योगको गहिराइमा गएको छ, उसलाई के हुन्छ? सतीकी दुनियाँ नजदिक आएको फिलिङ हुन्छ। जति आफ्नो अवस्था राम्रो बन्छ त्यति विनाश पनि नजदिक र सती पनि नजदिकको फिल हुन्छ। यो हो हाम्रो उन्नतिको निशानी। हामीले आफू आफूलाई चेकिङ गर्दाखेरि हामीले आफू आफूलाई कस्तो पाउँछौँ। हामीलाई यो दुनियाँको जस्तै दुनियाँको अरूको जीवन तुलना गरेर, एक आपसमा अनेकको जीवनको तुलना गरेर उसले यो पायो मैले पाइनँ, त्यहाँ यस्तो यो यस्तो भन्नुभन्दा पनि मलाई जति ज्ञानीको गहिराइमा मैले बाबाले भनेअनुसारको अभ्यास गरेको छु भने सत्यको दुनियाँ पनि नजदिकको अनुभूति हुन्छ, त्यसमा पनि खुसी हुन्छ, हैन? हामी बच्चाहरूलाई त बाबा भन्नुहुन्छ जति समय नजिक आउँछ त्यति खुसी हुन्छ। हाम्रो अहिले 84 जन्म पुरा भयो, अहिले यो अन्तिम जन्म हो, हामी जान्छौँ आफ्नो घर। यो श्रेणी त धेरै राम्रो छ, यसमा स्पष्ट छ चारै युगको कहानी, मनुष्य आत्माको 84 जन्मको कहानी कति स्पष्ट छ नि श्रेणीको चित्रमा। त्यसैले बच्चाहरूले सारा दिन बुद्धि चलाउनु पर्छ। चित्र बनाउनेले त विचार सागर मन्थन गर्नुपर्छ, जो मुख्य छन् उनको ख्याल चल्नुपर्छ। तिमीले त च्यालेन्ज दिन्छौ, सतयुगी श्रेष्ठाचारी दैवी राज्यमा 9 लाख हुन्छन्। कसले भन्यो, के प्रमाण छ? उसलाई भन, यो त बुझ्ने कुरा हो नि। सतयुगमा वृक्ष हुन्छ नै सानो, धर्म पनि एउटै हुन्छ, त्यसैले अवश्य मनुष्य पनि थोरै हुन्छन्। यो बुझ्ने कुरा हो, भगवान उवाच हो, हैन? बाबाले हामीलाई सिकाइरहनु भएको छ। श्रेणीमा सारा ज्ञान आउँछ। जसरी यो कुम्भकर्णको चित्र छ, यसमा यस्तो बनाउनु पर्छ, बिकेले ज्ञान अमृत पिलाउँछन्, ब्रह्मकुमार कुमारीहरूले ज्ञान अमृत पिलाउँछन्, उनीहरूले विकार माग्छन्, विष माग्छन्। बाबाले मुरलीमा सबै निर्देशन दिइरहनुहुन्छ। हरेक चित्रको ज्ञान बडा राम्रो छ। लक्ष्मी नारायणको चित्रमा भन, यहाँ स्वर्ग थियो, एक धर्म थियो, जहाँ लक्ष्मी नारायणको राज्य थियो। त्यति बेला कति थोरै मनुष्य हुन्छन्, अहिले त कति ठुलो वृक्ष भएको छ। यो मनुष्य आत्माहरूको, अनि यो मनुष्य सृष्टि रूपी वृक्ष अहिले कति ठुलो भएको छ। अब विनाश हुनु छ। पुरानो सृष्टिलाई परिवर्तन गर्ने एउटै बाबा हुनुहुन्छ। 4-5 चित्र छन् मुख्य, जसबाट कसैलाई पनि तुरुन्तै तिर लाग्छ। ड्रामा अनुसार दिन प्रतिदिन ज्ञानका पोइन्टहरू गहन हुँदै जान्छन्। ड्रामा अनुसार दिन प्रतिदिन ज्ञानका पोइन्टहरू गहन हुँदै जान्छन्। त्यसैले चित्रहरूमा पनि परिवर्तन हुन्छ। सुरु सुरुको साकार बाबाको पालाको चित्रहरू अहिले त्यति देखिन्नन्, कता कता मधुवनमा कहीँ कहीँ हामीले पाउँछौँ। समयअनुसारको ज्ञान दिनको लागि एडभान्स चित्रहरू पनि परिवर्तित रूपमा छन्। बच्चाहरूको बुद्धिमा पनि परिवर्तन आउँछ। पहिले यो कहाँ बुझेका थिए र शिव बाबा बिन्दु हुनुहुन्छ, यस्तो कहाँ भनिन्छ र पहिले किन बताउनु भएन? बाबा भन्नुहुन्छ सबै कुरा पहिले नै कहाँ सम्झाइन्छ र क्रमशः बाबाले बुझाउँदै जानुभयो। आवश्यकता अनुसार, समय अनुसार, सुन्ने व्यक्तिको क्षमता अनुसार बाबाले बुझाउँदै जानुभयो। बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसले ज्ञान दिइ नै रहनुहुन्छ, सुधार भइरहन्छ। पहिले नै कहाँ बताउनुहुन्छ र फेरि त नक्कली हुन जान्छ। अचानक कुनै दुर्घटना आदि हुन्छ भने भनिन्छ ड्रामा, यस्तो भन्न मिल्दैन, यो नभए हुन्थ्यो। मम्मालाई त अन्तिमसम्म रहनु थियो, फेरि मम्मा किन गइन्? कतिपय बच्चाहरूको यो सङ्कल्प आयो नि, होइन? यो पनि ड्रामाको माथि क्वेसन, एक एक घटनाको माथि क्वेसन आउनु पनि के रहेछ त? हामीलाई त कता कता के लाग्छ, मैले सबै ज्ञान बुझेको छु, मलाई सबै थाहा छ, बाबासँग एकदम निश्चय बुद्धि छु, तर यो आत्माले किन यस्तो गर्यो हैन? एउटा क्वेसन आयो, गल्ती नै गर्यो र क्वेसन आयो भने पनि के भयो त? ड्रामामा त्यो क्वेसन आउनु पनि ड्रामामा निश्चय भएन नि। यसरी बाबाले हामीलाई हर कुरामा सन्तुष्ट राख्न र खुसी राख्न कसरी ड्रामाको ज्ञान दिनुभएको छ, हाम्रो अवस्थालाई एकरस राख्नको लागि। बाबाले उदाहरण दिनुभयो मम्माको, हैन? आखिर मम्मा किन छिटो जानुभयो त? कतिपय बच्चाहरूलाई यो पनि प्रश्न आयो। ड्रामामा जे थियो सो भयो, बाबाले जे पनि भन्नुभयो त्यो ड्रामा अनुसार भन्नुभयो। ड्रामामा मेरो यस्तै पार्ट छ, बाबाले पनि ड्रामामाथि राखिदिनुहुन्छ। मनुष्य भन्छन् ईश्वरको भावी, ईश्वर भन्नुहुन्छ ड्रामाको भावी। ईश्वरले भन्नुभयो या यिनले भने ड्रामामा थियो, कुनै उल्टो काम भयो, चलो ड्रामामा थियो फेरि सुल्टो हुन्छ, चढ्ती कला अवश्य हुन्छ। घटना उल्टो भए पनि हाम्रो सोचाइ उल्टो हुनु भएन। बाबाले कति राम्रो कुरा हामीलाई सिकाउनु भएछ। बाहिर पनि सकारात्मक कोर्सहरू, चिन्तनका कुराहरू सुनाउने ट्रेनिङहरूमा भन्ने गर्छन्, हैन? जे पनि घटना अगाडि नराम्रै भइरहेछ भने पनि यो सोच कि मेरो लागि सबै कुरा भलो हुन्छ, राम्रो हुन्छ। सोचाइ हामीले पोजिटिभ राख्ने बित्तिकै, सकारात्मक राख्ने बित्तिकै के हुन्छ? परिस्थिति पनि चेन्ज हुन्छ। नराम्रो हुनेवाला थियो भने पनि अचानक रोकिन्छ र त्यहाँ राम्रो हुन सुरुवात हुन्छ। कोही व्यक्तिले नराम्रो दृष्टि लिएर आइरहेको छ भने उसको प्रति मेरो दया भाव छ, आत्मिक दृष्टि छ, हैन, म एकदम अन्जान छु उसको नेगेटिभिटीबाट, मैले चर्चा पनि गर्दिनँ, शङ्का पनि गर्दिनँ भने ऊ नजिक आउँदा मेरो सङ्कल्पको असरले उसको नेगेटिभिटी पनि अन्त भएर उसले मैले त यस्तो पो सोचेको थिएँ, तपाईँलाई त यस्तो रहेछ भनेर ऊ चेन्ज हुन सक्छ। यो हामी हरेकले प्र्याक्टिकलमा अनुभव गरेको र गर्ने कुरा हो नि। त बाबा आज यस्तै कुराहरूमा ध्यान खिचाउँदै हुनुहुन्छ। कुनै कुरा भइहाल्यो ड्रामामा, उल्टो पनि भइहाल्यो भने फेरि सुल्टो हुन्छ, हामीले चिन्ता गर्नु पर्दैन, हैन? हामीले गर्ने काम भनेको बाबालाई याद गर्ने हो, हैन? अरू काम मिलाउने, बनाउने, सच्याउने, चिन्ता गर्ने भनेको को? बाबाले के भन्नुहुन्छ? बोझा त मलाई देऊ न, तिमी त मलाई याद गरेर सजिलो चल न, मुस्किल किन अनुभव गर्छौ? जब भगवान्ले हामीलाई यति सजिलो बनाइदिनु छ भने हामी किन चिन्ता गर्ने त? हरेक घटनाप्रति, व्यक्तिप्रति जे भयो हामीलाई रिञ्चक मात्र पनि हृदयमा दुःख हुनु हुँदैन। एकदम निश्चिन्त, हलुङ्गो, जे हुन्छ घटना, हैन, जे पनि हुन्छ बाबा भन्नुहुन्छ फेरि सुल्टो हुन्छ, चढ्ती कला अवश्य हुन्छ, चढाइमा जान्छन्, कहिलेकाहीँ डगमग हुन्छन्, यो त सबै मायाको तुफान हो, नौलो कुरा के छ र, नथिङ न्यू, हैन? बाबाले सबै कुरा हामीलाई सिकाइदिनु भएको छ। जबसम्म माया छ विकल्प अवश्य आउँछ। हाम्रो मनमा सङ्कल्प चल्ने, हामीलाई दुविधा हुने, दुःख हुने कारण के रहेछ त? जबसम्म हामीभित्र माया छ। बाबालाई राख्यौँ भने हामी दुविधामा पर्दैनौँ, हामीलाई सङ्कल्प उत्पन्न हुँदैन, हैन? हामी दुखी हुँदैनौँ, हामी असन्तुष्ट हुँदैनौँ। कति राम्रोसँग बाबाले हामीलाई बुझाउँदै हुनुहुन्छ। जबसम्म माया छ विकल्प पनि अवश्य आउँछ, माया नभएपछि विकल्प पनि आउँदैन। सतयुगमा त माया नै हुँदैन, त्यसैले विकल्पको कुरै हुँदैन। देवताहरूको जीवन कति पवित्र जीवन, त्यहाँ कोही विकल्पको कुरै छैन। यहाँ केही कुरा देख्यो, सुन्यो अनि सङ्कल्प विकल्प चल्ने, यो किन हुन्छ? यो मायाको राज्य, त्यसको प्रभाव छिटा बेला बेलामा हामी बाबाको बच्चाहरूमा परिरहने हुनाले अवस्था तलमाथि हुने हो। सतयुगमा त कहिल्यै कर्म विकर्म हुँदैन, बाँकी थोरै दिन छ, खुसी हुन्छ, यो हाम्रो अन्तिम जन्म हो। अब अमरलोकमा जानको लागि शिव बाबासँग अमर कथा सुन्छौँ। यी कुरा तिमीले नै बुझ्छौ। उनीहरू कहाँ कहाँ अमरनाथमा गएर धक्का खाइरहन्छन्, यो बुझ्दैनन् कि पार्वतीलाई कसले कथा सुनायो। त्यहाँ त शिवको चित्र देखाउँछन्, ठिक छ, शिव कसमा बस्नु भएको छ, शिव र शङ्कर देखाउँछन्। के शिवले शङ्करमा बसेर कथा सुनाउनु भयो? केही पनि बुझ्दैनन्। भक्तहरू अहिलेसम्म तीर्थ गर्न गइरहन्छन्। वास्तवमा कथा ठुलो छैन, वास्तवमा हो मन मना भव। बाबाले यो जो ज्ञान हामीलाई दिनुभएको छ यही त कथा हो। यसको सार के हो? मन मना भव। यो सबै ज्ञान हामीले सुन्ने, सुनाउने, स्मृतिमा राख्नुपर्ने, यसको पछाडिको कारण के छ त, सार के छ त? यो सबैको लक्ष्य भनेको नै हामी हाम्रो मन बाबामा लाग्ने, हामी आत्मिक स्थितिमा रहने, दुनियाँको नेगेटिभ कुराहरूको, व्यक्ति वस्तुको घटनाहरूको प्रभाव हाम्रो जीवनमा नपर्ने। मन मना भव, मन व्यक्तिमा पनि लगाउने होइन, विपरीत परिस्थितिमा पनि लगाउने होइन, मन कहाँ लगाउने हो? बाबामा लगाउने हो। सार त यही हो यो ज्ञानको र योगको। मन मना भव पुग्यो। बीजलाई याद गर, ड्रामाको चक्रलाई याद गर। जुन ज्ञान बाबासँग छ त्यो ज्ञान हामी आत्मामा पनि छ। उहाँ पनि ज्ञान सागर, हामी आत्मा पनि मास्टर ज्ञान सागर बन्छौँ। नशा चढ्नुपर्छ नि। उहाँले हामी आत्मा भाइहरूलाई सुनाउनुहुन्छ। सुनाउन त शरीरद्वारा नै सुनाउनुहुन्छ, यसमा संशय ल्याउनु हुँदैन। बाबालाई याद गर्दा गर्दा सारा ज्ञान बुद्धिमा आउँछ। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ, ममत्व मेटिँदै जान्छ, कसैको नाम मात्रको प्यार हुन्छ। हाम्रो पनि त्यस्तै हो। अहिले त हामी जान्छौँ सुखधाम, यहाँ त सबै मरेतुल्य छन्, यसमा के दिल लगाउनु छ? शान्तिधाममा गएर फेरि सुखधाममा आएर राज्य गर्नेछौ। यसलाई भनिन्छ पुरानो दुनियाँबाट वैराग्य। बाबा भन्नुहुन्छ यी आँखाले जे जति देख्छौ त्यो सबै खतम हुनेछ, विनाशपछि स्वर्गलाई देख्छौ। अब तिमी बच्चाहरू धेरै मिठो बन्नुपर्छ। योगमा रहेर कुरा गर्यौ भने उसलाई धेरै आकर्षण हुन्छ। यो ज्ञान यस्तो छ जसले गर्दा बाँकी सबै भुलिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ ज्ञान मार्गमा आफ्नो अवस्था धेरै मजबुत बनाउनु पर्छ। ज्ञान मार्गमा आफ्नो अवस्था धेरै मजबुत बनाउनु पर्छ। विदेही बन्नु छ, एक बाबासँग नै सच्चा सच्चा प्रीत राख्नु छ। दोस्रो पोइन्टमा ड्रामाको भावीमा अडोल रहनु छ। जे भयो ड्रामा अनुसार भयो, अनि हामीले किन के सङ्कल्प किन चलाउने त, होइन त? बाबा भन्दै हुनुहुन्छ ड्रामामा जे भयो त्यो राइट, कहिले डगमग हुनु छैन, कुनै पनि कुरामा संशय ल्याउनु छैन। ड्रामामा भएको घटनामा हामीले सङ्कल्प चलाई चलाई त्यो सिनलाई सोची सोची भोलि फेरि जस्तो केही कुरा उल्टो भएर हामीलाई सङ्कल्प आएको छ हैन, अनि फेरि त्यही सोची सोची आफू पनि फेरि उल्टो बन्न बेर लाग्दैन। त्यसकारण बाबाले हाम्रो अवस्था राम्रो राख्नको लागि के सिकाउनु भयो, उल्टो पनि केही भयो भने तिमीले यसको चिन्ता नगर, सुल्ट्याउने काम कसको, बाबाको। बाबा हो नि ठेकेदार त, बस बाबाले जे भन्नुहुन्छ त्यो अनुसारको हामीले कर्म कर्तव्य गर्ने हो। हामीले प्रश्न धेरै उठाएर हैन हामीले आफ्नो हातमा ल लिन पर्दैन। बाबा भन्नुहुन्छ कुनै पनि कुरामा तिमीले संशय ल्याउनु हुँदैन। ड्रामामा भएको पार्ट सबैले आफ्नो आफ्नो त्यो रोल हैन अहिले के गर्दैछन्, अदा गर्दैछन्, आफ्नो आफ्नो पार्ट बजाउँदैछन् सबैले। आफ्नो जे भूमिका छ ड्रामामा, कसैको नेगेटिभ रोल छ, कसैको पोजिटिभ रोल होला, त्यही रोल सबैले गर्दैछन्। हामी दर्शक बनेर साक्षी बनेर हेर्न पर्छ अनि आफ्नो अवस्था डगमग हुँदैन। यो बाबाले विधि बताउनु भयो। वरदान छ बाबाको, दाता बनेर हर सेकेन्ड हर सङ्कल्पमा दान दिनेवाला। दाता बनेर हर सेकेन्ड हर सङ्कल्पमा दान दिनेवाला उदारचित महादानी भव। उदारचित महादानी भव। के कस्तो बन्ने? हामी त दाताको बच्चा, शिव बाबाको बच्चा। हरेक सङ्कल्पमा स्थूल चिज त भयो भयो, जति दियो उति आउँछ, दिनुपर्छ भनेर भक्तिमा पनि भनिन्छ भने सूक्ष्ममा सङ्कल्पदेखि नै हामीले हरेक सेकेन्ड हाम्रो स्थिति कस्तो बन्नुपर्छ, दाताको। उसले मलाई यो गरिदिनु पर्ने, उसले यसो गर्नुपर्ने, हाम्रो सङ्कल्प हैन यसरी माग्नेवाला होइनन्, हैन आशा राख्नेवाला होइन। हाम्रो कस्तो हुनुपर्छ, दाताको स्थिति हुनुपर्छ भनेर बाबा भन्दै हुनुहुन्छ विस्तारमा। तिमी दाताका बच्चाहरू लिनेवाला होइनौ, दिनेवाला हौ। हर सेकेन्ड हर सङ्कल्पमा दिनु छ। जब यस्तो दाता बन्छौ तब भनिन्छ उदारचित महादानी। यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वतः हुन्छ। दिन थालेपछि के प्राप्त हुन्छ रे? महान शक्तिको प्राप्ति हुन्छ रे। हामी महान बन्नु छ भने, शक्तिशाली बन्नु छ, आन्तरिक स्थितिलाई मजबुत बनाउनु छ र जस्तो परिस्थितिमा पनि हाँसी खुसी अगाडि बढ्नु छ, सफल हुनु छ भने, आफ्नो लक्ष्यमा पुग्नु छ भने के गर्न थाल्नुपर्छ? दिन थाल्नुपर्छ। लिने बानी भयो हैन भने, अधिकार मात्रै खोज्ने बानी भयो, सुविधा मात्रै खोज्ने बानी भयो भने हामी फेरि लक्ष्यमा पुग्न सक्दैनौँ। सधैँ दिने, मेरो कर्तव्य के हो, आफ्नो कर्तव्यको बारेमा सोचेर दिनेवाला बन्दै गयो भने मेरो योगदान के छ, मैले के सहयोग गर्नुपर्ने हो, होइन मैले के कर्तव्य गर्नुपर्ने हो, यो चिन्तनमा रहेर हामी दिने काम गर्ने, मनको द्वारा पनि दिने मनसा सेवा, हैन, तन मन धन विशेष त हाम्रो सही बाबाको कार्यमा प्रयोग होस् न, सफल होस् न। बाबाले जसरी पनि गराउनुहुन्छ अर्पणमय बुद्धि बन्ने, दिनेवाला बन्ने, हामी बढी आशा राख्नेवाला, लिनेवाला होइन। तब के हुन्छ? महान शक्तिको प्राप्ति स्वतै हुन्छ। तर दिनको लागि के हुनुपर्छ? स्वयंको भण्डार भरपुर हुनुपर्छ। त लिनेकोसँग, दिनको लागि त पहिला भरी हुनु पर्यो, लिनेकोसँग बाबासँग हो, व्यक्तिसँग होइन। व्यक्तिलाई दिँदै जाने हो, लिने बाबासँग हो नि। यो त हामी सबै बच्चाहरूलाई थाहा छ। जे लिनु थियो सबै कुरा लिइसक्यो, बाँकी के रह्यो? हैन? बाबा भन्छ अब त बाँकी रह्यो दिनु। अहिलेसम्म 84-85 वर्षसम्म बाबाले दिनुपर्ने कुरा सबै बुझाउनु पर्ने कुरा हामीलाई बुझाइसक्नुभयो। अब यो पाएको ज्ञानलाई प्रयोग गर्नेको समय हो र अरूलाई बाँड्नेको समय हो। हामीसँग स्टक कति छ आफूलाई चेकिङ गरौँ। अहिलेसम्म मैले यो जो ज्ञान सुने, जो योगको अभ्यास गरेँ, त्यसको प्राप्तिको अनुभूतिको स्टक मसँग कति छ? यसरी हैन बाबाले भन्छ अब के रह्यो दिनु, त्यसैले दिँदै जाऊ, दिनाले अझै भण्डारा भरिँदै जान्छ। जति दियो यस्तो अखुट खजाना हो यो ईश्वरीय जीवनमा जो ज्ञानको भण्डार छ, प्राप्तिको अनुभूतिको भण्डार छ, अखुट भण्डार हो। जो जति दिन्छौँ उति बढ्दै जान्छ, हाम्रो भण्डारा भरिँदै जान्छ, दिएर कहिले पनि कमी हुँदैन। स्लोगन, हर विषयमा पुरा अङ्क लिनको लागि गम्भीरताको गुण धारण गर। हर विषयमा पुरा अङ्क लिनको लागि, हैन, कुनै पनि विषयमा पर्फेक्ट भयो भने पूर्णाङ्क प्राप्त हुन्छ नि। जुन क्वेसन पनि जहाँबाट, हैन, जुन पाठबाट आए पनि, घुमाएर आए पनि, सिधा आए पनि हामी चलाक छौँ भने, राम्रोसँग पढाइलाई बुझेका छौँ भने जुन प्रश्नको उत्तर पनि फटाफट दिन सकिन्छ। पढाउने बेला त यसरी पढाएको थियो कि क्वेसन चाहिँ यसरी आइदियो भन्नै पर्दैन, हाम्रो समझको आधारमा हुन्छ नि। त्यस्तै यहाँ पनि जो ज्ञान, योग, हैन, धारणा, सेवा, जुन कुनै पनि कुराहरू छन्, यहाँ हामी पास हुनको लागि हरेक विषयमा पुरा अङ्क लिनको लागि गम्भीरताको गुण धारण गर भन्नुहुन्छ बाबा। गम्भीर भन्नुपर्छ, सानोतिनो कुराले आत्तिहाल्ने, हैन, अब एकदम प्रकारले बढी सोचेर अत्तालिएर आफू दुखी भइहाल्ने हुनु पर्दैन। हामी धैर्य भएर गम्भीर भएर हरेक कुरालाई हेर्दै गयो भने बस हामीले जे रोपेका छौँ त्यही त पाउने हो नि। त यो कुरालाई मात्र हामीले याद गऱ्यौँ भने पनि हामी पास हुन सक्छौँ। ज्ञानको विषयमा पास हुनु छ, योगको विषयमा पास हुनु छ, धारणामा पास हुनु छ, सेवामा पनि सफल हुनु छ, पास हुनु छ नि। यसको लागि बस गम्भीरताको गुण धारण गर भन्नुभयो। र आजको लागि मातेश्वरीजी मम्माको अनमोल महावाक्य पनि हामी सुन्दैछौँ। निराकार परमात्माको रिजर्भ तन ब्रह्मा तन हो। मम्मा भन्दै हुनुहुन्छ निराकार परमपिता परमात्मा शिव बाबाको रिजर्भ तन सेवाको लागि अनि के हो त? ब्रह्माको तन नै हो। यो त हामीलाई पुरा निश्चय हुनुपर्छ। परमात्मा आएर हामीलाई साकार ब्रह्मा तनद्वारा ज्ञान दिइरहनु भएको छ। यस पोइन्टमा धेरै जिज्ञासुहरू आत्माले प्रश्न सोध्छन्। अमृत बेलाको समयमा निराकार परमात्मा जब आफ्नो साकार तनमा प्रवेश गर्नुहुन्छ त्यति बेला शरीरमा के चेन्ज हुन्छ? उनीहरूले सोध्छन् कि तपाईँले त्यति बेला बसेर उहाँमा परमात्मा कसरी आउनुहुन्छ भन्ने अवलोकन गर्नुहुन्छ? अब यसमा सम्झाइन्छ परमात्मा प्रवेश हुने समयमा यस्तो होइन कि त्यस शरीरको कुनै नयन चयन परिवर्तन हुन्छ, होइन। तर जब हामी ध्यानमा जान्छौँ अनि नयन चयन परिवर्तन हुन्छ, तर यी साकार ब्रह्माको पार्ट नै गुप्त छ। जब परमात्मा उहाँको तनमा आउनुहुन्छ त्यति बेला केही पनि थाहा हुँदैन। उहाँको यो तन रिजर्भ छ, त्यसैले शिव बाबा सेकेन्डमा आउनुहुन्छ, सेकेन्डमा जानुहुन्छ। अब यो रहस्यलाई बुझ्नु छ। बाँकी यस्तो होइन कि कुनै पोइन्ट समझमा आएन भने यस पढाइको कोर्स नै छोडिदिनु छ। पढाइ त दिन प्रतिदिन अझै गहन र क्लियर हुँदै जान्छ। एकदमै सारा कोर्स त पढ्न सकिन्न नि। यसरी यो कुरा तिमीलाई सम्झाइएको छ। अरू जति पनि धर्मपिताहरू आउँछन् उनीहरूमा पनि आफ्ना आफ्ना पवित्र आत्माहरू आएर आफ्नो पाठ खेल्छन्। ती आत्मालाई सुख दुःखको खेलमा आउनुपर्छ। उनीहरू फर्केर जाँदैनन्। धर्मपिताको आत्मा एकपल्ट धर्म स्थापना गर्न आएपछि पवित्र आत्माको जब कार्य सुरु हुन्छ फेरि बिस्तारै पुनर्जन्ममा आउँछन्, त्यो चक्रमा आउँछन्। सुख दुःखको दुईटै खेल हरेक आत्माको हुन्छ। तर जब निराकार सुप्रिम सोल परमात्मा आउनुहुन्छ उहाँ त सुख र दुःखदेखि न्यारा हुनुहुन्छ। परमपिता र धर्मपितामा के फरक छ बाबा बताउनु हैन, जो बाबाले हामीलाई बताइराख्नु भएको छ त्यसलाई मम्माले हामीलाई बुझाइराख्नु भएको छ अहिले कि परमात्मा जब आउनुहुन्छ उहाँ त सुख र दुःखदेखि न्यारा हुनुहुन्छ, जन्म मरणको चक्रमा त आउनुहुन्न नि परमात्मा। त्यसैले केवल आफ्नो पाठ खेलेर जानुहुन्छ। फेरि यसै पोइन्टलाई हामीले बुद्धिद्वारा सम्झिनुपर्छ, बुझ्नुपर्छ। आत्मा र परमात्माका गुणहरू र तागतमा के अन्तर छ? आत्मा र परमात्मामा अन्तर यस विषयमा यहाँ सम्झाइन्छ। आत्मा र परमात्माको रूप उस्तै ज्योति रूप, आत्मा र परमात्माको आत्माको साइज एउटै किसिमको छ, रूप हैन आकार साइजमा कोही भिन्नता छैन। तर आत्मा र परमात्मामा गुण र ताकतमा भने अवश्य फरक छ। बाबा गुणको भण्डार हो, जति पनि गुणको बाबा स्रोत हो। र हामी आत्मा के हुन्छ, कुनै पनि कुराहरू जब प्रयोग गर्छौँ नि हामीले हैन, जस्तो शान्ति आत्माको गुण स्वधर्म हो, शान्तसँग बस्छ, कति शान्तसँग मात्रै बस्ने भन्छौँ। त्यो सहयोग दिनु हाम्रो आत्माको जो गुण छ भने कतिसम्म सहयोग दिने भनिन्छ नि। आत्मामा के छ, मात्रा फरक भयो नि। बाबा त सबै कुराको भण्डार हो, जति दिए पनि बाबामा सकिन्न, आत्माको प्रयोग भएपछि घट्छ मात्रामा। अनि फेरि बाबासँग सम्बन्ध जोडेर फेरि भरपुर हुनुपर्छ, आत्मालाई चार्ज गर्नुपर्छ। अब यी जुन यतिका गुणहरू छन् त्यो सारा महिमा त परमात्माको हो। परमात्मा सुख दुःखदेखि न्यारा हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, सोह्रकला सम्पूर्ण हुनुहुन्छ। यसरी सारा उहाँको शक्तिले नै काम गर्छ, परमात्माको शक्तिले नै काम गर्छ। तर मनुष्य आत्माको कुनै शक्तिले चलाउन सक्दैन, सारा पाठ परमात्माको नै चल्छ। आउन त परमात्मा पनि पाठमा आउनुहुन्छ, क्षणिक यो ज्ञान दिने पाठ त परमात्माको पनि छ, तैपनि उहाँ स्वयं न्यारा रहनुहुन्छ। हामी आत्मालाई बाहिरको सबै कुराको प्रभाव पर्छ, मैला लाग्छ आत्मालाई, तर परमात्मालाई त लाग्दैन। परमात्मा पाठमा आएर पनि कर्मबन्धनबाट न्यारा हुनुहुन्छ, आत्मा पाठमा आएर पनि कर्मबन्धनको वश हुन्छ। त्यही भएर त आत्मा पावनबाट अहिले पतित बन्यो, सुखीबाट दुखी बन्यो, अनि फेरि सुखतिर लैजान पावन बनाउन बाबा आउनु पर्यो नि। बाबालाई त केही फरक पर्दैन, धरतीमा आएर कर्तव्य गर्दा पनि कर्मबन्धनको प्रभाव पर्दैन बाबालाई। यही हो आत्मा र परमात्मामा अन्तर, भेद हैन, गुण र ताकतमा अन्तर छ। बाबा सर्वशक्तिवान, केही कुराको असर बाबालाई पर्दैन, हामीलाई पनि त्यो असर नपरोस् है। अब तिमी फेरि पावन बन्नको लागि पुरुषार्थ गर्दैछौ भनेर त बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ नि। देह, देहधारी, व्यक्ति वस्तुको प्रभाव नपरोस् भनेर हाम्रो संस्कारलाई बनाउँदै हुनुहुन्छ। हामीले कहीँ कहीँ नबुझ्दा ठिक छु, मेरो कहीँ केही कुराको असरै परेको छैन भनिन्छ, तर असर परिरहेको हुन्छ, थाहै हुँदैन। किन? पुरानो संस्कार छ नि, हाम्रो आदत छ, द्वापर युगदेखिको हैन प्रभावमा आउने संस्कार छ। यति छिटो मेटिन्छ त मेटेकै हुँदैन, तर हामीले महसुस गर्नुपर्छ मलाई कुनै कुराको प्रभाव नपरोस् मेरो आत्मामा। देह, देहधारी, व्यक्ति, वस्तु, प्राप्ति अप्राप्ति, तलमाथिका कुराहरूले मेरो स्थितिलाई नबिगारोस्। त्यसैको लागि हैन मुरलीको मुख्य सारमा पनि बाबाले भन्नुभएको थियो, मिठे बच्चे अब विदेही बन्ने अभ्यास गर, आफ्नो यस विनाशी देहबाट प्यार निकालेर एक शिव बाबालाई याद गर। प्रश्न उत्तरमा थियो, यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ उसको निशानी के हुन्छ? उसले यी आँखाले जे जति देख्छ त्यसलाई देखेर पनि मानव देख्दैन। उसको बुद्धिमा हुन्छ यो त सबै खतम हुनु छ, यी सबै मरिसकेका छन्, मलाई त शान्तिधाम सुखधाममा जानु छ। उसको ममत्व मेटिँदै जान्छ। योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई पनि आकर्षण हुन्छ, ज्ञानको नशा चढेको हुन्छ। ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
शिव है सूर्य हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है हम बिंदु मात्र हैं, शिव महादानी हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
आ आ आ
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अनादि है अनंत है, मधुबन शिव बसंत है।